ल हामी मानव जातिले चाहिँ जिउँदै स्वर्ग देखिन सक्ने ठाउँ अर्थात् स्वर्गको फिल लिन सक्ने ठाउँ एकदम सुन्दर हाम्रो काठमाडौँ नागार्जुनमा अवस्थित रहेको। हामी चाहिँ रिङ रोडबाट कतिको टाढा छ, कुन ठाउँदेखि जानुपर्छ, हामीले चाहिँ प्राइभेट गाडीमा जानुपर्छ कि हामीले गाडी पाउँछ कि पठाउमा जानुपर्ने कि खुट्टाले हिँड्ने जाँदाखेरि बेस्ट हुन्छ कि हामीले त्यहाँ जाँदाखेरि खाजाहरू किनेर जानुपर्छ कि त्यहीँ भित्रै पाइन्छ कि पैसा भएपछि भनेर चाहिँ, अनि कति बजेदेखि कति बजेसम्म ओपनिङ हुन्छ, कति दिनको लागि खोलेको।
हेलो हाई नमस्ते, आयु हजुरले पनि आराम होला, हामीले पनि एकदम ठिकै छ। सो अहिले ट्रेन्डिङमा चलिरहेको जुन हाम्रो व्हाइट गुम्बा नागार्जुनमा पर्ने चाहिँ हामी यहाँ माछाबोरीदेखि जाँदैछौँ होइन। अब युट्युबतिर त देखिरहेको छु फेक हो कि के कस्तो हो, के कस्तो छ, रियल रिलेटी के कस्तो छ, हजुरले सम्पूर्ण त्यहीँ गएर प्रत्यक्ष रूपमा देखाउनेछौँ। हामी चाहिँ यहाँ रिङ रोड माछाबोरीबाट जान लागिरहेको छौँ अनि हजुरलाई यसको साथसाथै लोकेसन पनि हामी भन्दै जानेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू हाम्रो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरलाई लोकेसनको साथसाथै हामीले आफ्नै प्रत्यक्ष आँखामा हजुरहरूकै आँखाले जसरी देखिने गरी नै भ्लग बनाएर जानेछौँ। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। जुन हाम्रो यो चाहिँ माछाबोरी चोक रह्यो, हाम्रो नुवाकोट भाग्दै जाने टिकट काउन्टरहरू यता काटिन्छ नि त होइन। अनि कता लगाएर यहाँबाट चाहिँ हामी उता कलङ्कीतर्फ जानुपर्ने हुन्छ, कलङ्कीतर्फ चाहिँ जानुपर्ने हुन्छ यताबाट लगाएर। ओ त्यो चाहिँ त्यो हो कि होइन तपाईँ हामीलाई थाहा भएन होइन। अनि अब चाहिँ 2-3 दिन मात्रै बाँकी छ अरे भनेको कारणले फेरि चाहिँ 12 पछि मात्रै, 12 वर्षपछि मात्रै खोल्ने क्या, किनभने कन्स्ट्रक्सनहरू निर्माण भइरहेको छ नि त। त्यो भएको कारणले त्यो सुनेपछि चाहिँ हामी चाहिँ टक्क लगाएर अहिले कुरोको समयको कुरो गर्नु पर्दाखेरि 4:30 या 5 बज्न लागेको छ है त। फेरि प्रत्यक्ष रूपमा देखाउने छु के कस्तो रहेछ। अब मान्छेहरू चाहिँ त्यहाँ टक्क गयो यताउति अरू व्हाइट गुम्बा भनेर हालिरहेको हुन्छ क्या तपाईँहरू क्या। अनि व्हाइट गुम्बा अनि कस्तो चाइनाको जस्तो केही सिन ल्याएर त्यस्तो चाहिँ देखिन्छ क्या। अनि के कस्तो रहेछ त, अनि मन खुलखुल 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 भयो। त्यो भएको कारणले हजुर देखाउन जाँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हजुरले साथ दिनुपर्ने हुन्छ है त। हेर यो चाहिँ वनस्थली आइपुग्यो है त। हामी वनस्थलीबाट नि सिधै जाने है त दाजुभाइ दिदीहरू, सिधै जाने वनस्थलीबाट नि सिधै पुरै स्ट्रेटमेन्ट जाने है ल। यो भएको हाम्रो स्याम्पू, अब स्याम्पूबाट सिधै जानेछौँ। स्याम्पूबाट सिधै गएर हामी चाहिँ पाटना चोकबाट भित्र छिर्छौँ होला है। उता सीतापाइलाबाट नि पुग्ने हो, सीतापाइला चाहिँ पुरै सिधै सिधा जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँबाट भित्र छिर्छ है त दाजुभाइ दिदीहरू, यहाँबाट भित्र छिर्छ है त। यो यहाँ एउटा माछाबोरीबाट जाँदाखेरि एउटा ठुलो खाम्बा यता देख्न सक्नुहुन्छ।
अब यताबाट चाहिँ हजुरहरू गाडीमा जानुहुन्छ भने चाहिँ आदेश्वर मन्दिरसम्म चाहिँ हामीले माइक्रोहरू प्रशस्त रूपमा पाउन सक्नुहुन्छ। हामीले यता पनि पठाउहरू प्रशस्त रूपमा पाउन सक्नुहुन्छ। अलि अफलाइनमा चाहिँ अलिकति महँगो भन्छ होला, 150 रुपियाँ महँगो भन्नु नै स्वाभाविकै छ, जाम एकदमै हुन्छ होइन। हजुरहरू सबैजना जे जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजना जानु होला, किन भन्दाखेरि यो चाहिँ एक 10-12 दिनको लागि मात्रै खोलेर चाहिँ फेरि 12 वर्षपछि मात्रै खोल्ने रे भन्ने एउटा कुरो छ। सबैजना आइदिनु होला, सबैजना आफ्नो होइन जति कमायो नि जति जे गरे नि उयो हो क्या दाजु दिदीहरू, हामीले चाहिँ माइन्डलाई चाहिँ फ्रेस दिनुपर्ने हुन्छ। यहाँबाट सिधै जाँदाखेरि चाहिँ हामी आदेश्वर मन्दिर पुग्छ। यहाँबाट चाहिँ गाडीहरू चाहिँ आदेश्वरसम्म पाइन्छ। अनि आदेश्वरबाट चाहिँ माथि चाहिँ खुट्टाले हिँड्नेकै राम्रो होला, किन भन्दा आजकल धेरै जाम छ नि त होइन। हो भने त 1.5 किलोमिटर चाहिँ खुट्टाले हिँड्नुपर्ने हुन्छ। त्यहाँबाट पठाउ यताउति पनि पाइन्छ, त्यहाँबाट चाहिँ गाडी चाहिँ जाँदैन है त। अनि हामीले त्यहाँ व्हाइट गुम्बाभित्र चाहिँ हामीले केही किनेर खानेकुराहरू चाहिँ पाउँदैन, हामीले बाहिरैबाट किनेर लग्नुपर्ने हुन्छ, आफ्नो व्यवस्था आफै गर्नुपर्ने हुन्छ है त। अनि यसको टाइमको कुरा गर्नुपर्दाखेरि अब चाहिँ 4 दिन मात्रै बाँकी रहेको छ। बिहान चाहिँ 6 बजीदेखि खोल्छ भने बेलुका चाहिँ 2 बजीदेखि बन्द हुने भन्ने एउटा नियम राखेको छ है त। ल हजुरलाई सबै जानकारी दिँदै जानेछु, के कसो रहेछ ठाउँ पनि देखाउँदै।
यहीँ माथिबाट त होला नि। ल ए यताबाट रहेछ नि त। ल
ल व्हाइट गुम्बा, व्हाइट गुम्बा नाम मात्र सुनेको हो कि
अब व्हाइट गुम्बा, व्हाइट गुम्बा चाइनानिर चाइनाकोहरू नि कपी गरेर व्हाइट गुम्बा एट व्हाइट गुम्बा काठमाडौँ भनेर देखाइरहेको थियो नि त होइन। त्यो भएको कारणले अब फेक रेल के छ सम्पूर्ण एकदम डिटेली रूपमा देखाउनेछु।
आज हामी प्रत्यक्ष तपाईँलाई
त्यो चाहिँ के गर्नु लागेको ल, यस्तो गर्नु रहेछ नि त ल। ए है त ल, व्हाइट गुम्बा हामी जस्तो छ त्यस्तै सर्लक्क पारेर देखाउने चाहिँ, त्यो एडिट गरेर क्रप गरेर देखाउने छैन। सर्लक्क लगाएर भिडियो भने एक सेकेन्ड पनि एडिट हुने छैन है त। ल ल यही त व्हाइट गुम्बा। ओ सबैजना। हेलो सुसी, आज स्कुल नगएको? पिङ्गु हाई हाई।
गुमाङलाई स्कुल पठाउनु पर्दैन।
ल ल सर्लक्क है त। ल ओ my God, ल you can see. ओ ल सबै देखाउने छ है त व्हाइट गुम्बा के कस्तो छ। ल ओ भिडको फोटो। ल ल ल ल ल ल ओ यो रहेछ नि त भाइरल ठाउँ भनेको त नि। ल खोइ त ओ मा यो नि त के हो यार यो। ओ माका
हजुर माका खाएको
फोटोको यहाँबाट सिधै तिनवटा, यहाँबाट सिधै तिनवटा छ है। ल ओ यो व्हाइट गुम्बा चाहिँ मैले विश्वमै प्रसिद्ध एकदम ठाउँ, एकदम राम्रो देखियो। जहाँसम्म लाग्छ मैले घुम्यो, भिडियो सिडियो बनायो होइन, टक्क लगाएर यतिसम्म फेमस र प्रतिशुद्ध चाहिँ देख्न सकेन। ल यति राम्रो छ कि यति राम्रो छ कुरै नगरौँ कि दाजुभाइ दिदीबहिनीहरू, यति राम्रो छ। हजुरले कुनै पनि भिडियो स्किप नगरिकन देखाउने छ प्रत्यक्ष रूपमा, जे छ जस्तो छ त्यस्तै एकदम क्लियर रूपमा देखाउने छ है त। यहाँ फोटो खिच्ने मान्छेको भिड देख्न सक्नुहुन्छ। ल यता फेरि चित्र जुन हाम्रो हातले बनाएको मेरो परिवार हराउन सकिन्छ। ल यता यता ल ल है त। आम्मा कुरै नगरौँ, यति दामी छ कि यति दामी छ। अब यो मोबाइलै राम्रो भएर हो कि यो के भन्छ अरे यो भ्यू नै राम्रो भएर हो कि त्यो कुरो चाहिँ थाहा भएन। ल ओ नेचुरल है, नेचुरल। मैले इफेक्ट भनेको युज गरेको छ त दोस्त मैले। ल सबभन्दा मेरो मुटुको टुक्रो दोस्त। ल मेरो बुढी आमामा यो नि त फोटो किन खिच्ने कि भिडियो बनाएर देखाइदिने नि त सर्लक्क लाएर। ओ ल स्लो मोडमा देखाइदिनेछु। ल पानी पर्ला जस्तो पनि लागिरहेछ। आमामा यो पेन्ट हेर्न, पेन्ट आम्बो एउटा फिल्म मात्र सुट गर्न पाए त कति रमाइलो कति राम्रो देखिन्थ्यो होला। ल ओ ल यहाँबाट जस्तो छ त्यसै प्रत्यक्ष रूपमा देखाइरहेको छ है त। एडिट भनेको थोरै पनि गर्ने छैनौ। ल यहाँबाट कस्तो देखिन्छ त भन्ने इच्छुक हुनुहुन्छ भने यहाँबाट पनि सर्लक्क देखाइरहेको छ है त मैले। ल ओ my God, ओ होइन मैले त चाइनातिर कफी गरेर व्हाइट गुम्बा भनेर हालेको जस्तो लागेको थियो, होइन रहेछ तर है। ल दोस्त के हो मन सिरिरी भइरहेको छैन दोस्त? बनाएपछि जे पनि हुने रहेछ हो कि नि दोस्त? मान्छेले आँट्नु पऱ्यो जे पनि हुन्छ है त। ल
यही हो त व्हाइट गुम्बा भनेको यही हो।
ए हो त व्हाइट गुम्बा।
हिजो मात्रै टिकटकमा देखिरहेको थियो, हिजो पनि आउनु त हामी आएको थियौँ, तर कस्तो छ भन्ने कुरो त थाहा थिएन।
अँ फर्केर गयो नि त। अँ
आज हामी तपाईँलाई प्रत्यक्ष
मैले सकेसम्म हजुरहरूलाई प्रत्यक्ष रूपमा भिडियो एडिट नगरिकन स्किप नगरिकन जुन राम्रो राम्रो भ्यू हुन्छ त्यो राम्रो राम्रो मात्र नभइकन राम्रो नराम्रो जे जस्तो आए तापनि प्रत्यक्ष रूपमा देखाउनेछु। यदि मैले क्यामेराले घुमाउन अलिक मिस्टेक भएको जस्तो छ भने जे जे जसले हेर्दै हुनुहुन्छ माफी माग्न चाहन्छु। ल पानीले पनि नभिजाने है। ओ
पानीले पनि नभिज्ने
पानीले पनि नभिज्ने खाले। ए यो त उसको रहेछ नि त रबरको।
रबरको रहेछ यो त
ओ के हो यार, यो त स्वर्गको अनुभूति। बाइचान्स तपाईँ हामीले पाप लोभ गरेर नर्क पुगे तापनि जिउँदै स्वर्ग पुग्न सकिने ठाउँ छ यो मात्रै मैले देखिसकेँ है त। दोस्त मेरो बच्चा समाउन दोस्त यार, हराउन सक्छ। आमामा आज फोटो खिचेर चाहिँ मेरो स्टोरी कति फुल हुन्छ भन्ने मलाई थाहा भयो होइन है। मैले माइक ल्याउन बिर्सिएको थिएँ, त्यही पनि माइक नभए तापनि हजुरहरूलाई फेरि बारम्बार आउने कुरो हुँदैन, बाटोहरू एकदम एकदम प्याक हुन्छ नि त होइन। आमामा ल कतापट्टि घुमाउनु पऱ्यो हजुरले भन्नु है। यहाँ चाहिँ मैले ड्रोन ल्याउन बिर्स्यो, ड्रोन ल्याउन दिएन, ड्रोन उठाउन नपाउने रहेछ नि त। ल आम्बो यो नि त। ल यो चाहिँ हाम्रो नेपालमै पर्छ है त, हजुरहरू नझुकिनु होला, चाइना यताउति इन्डिया सिन्डियातिर पर्छ भनेर। यो चाहिँ हाम्रो नेपालमै पर्ने हो है त। आमा के हो यार यो। फेरि हजुरलाई एउटा सूचना छ, यो अब 3-4 दिन मात्रै बाँकी रहेको छ यो खोल्नलाई, त्यसपछि चाहिँ 12 वर्ष बन्द हुन्छ भन्ने कुरो छ, तर त्यो फेक हो कि रियल हो त्यो कुरा हामीलाई थाहा भएन।
रियल हो मायुमला।
ल ल दोस्त हामी पनि आइसकेको हजुरलाई जानकारी गराउँदछु। क्यामेराबाट अब सबै स्पष्ट रूपमा देखाउन सके सकेन त्यो कुरो थाहा भएन, त्यो जस्तो भए पनि देखाउने कोसिस गरिरहेको छु ल। ल ओ my God,
तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने समयमै आएर पूजा गरेर टक्क लाएर बिहान 6 बजे आउँदा पनि हुने रहेछ होइन।
बिहान 6 बजे आउँदा
दिउँसोमा आयो भने गाडी यतिको जाम, मान्छेको भिड पनि यतिको हुने रहेछ। बिहान पनि अलिक चाँडो आइदिनु हुन।
हजुरहरूको अमूल्य समय चाहिँ सदुपयोग गर्नको लागि हामी चाहिँ हजुरलाई जानकारी दिन्छौँ होइन। ल ओ हाई पिङ्कु, के हो पिङ्कु किन रोको? छोड्दैन पिङ्कु नि हिँड्ने रे नि त, हराउँदैन। म हेर्छु नि त। ल कसलाई गर न गर, मसँग नम्बर छैन। ल त्यहाँ वाटरफल रहेको छ, वाटरफल पनि गएर हजुरलाई प्रत्यक्ष रूपमा देखाउन कोसिस गर्नेछौँ। ल जे जतिजना मेरो क्यामेरामा कैद भइरहनु भएको छ, यदि हजुरहरूमा यो भिडियो पुगेछ भने म पनि छ भनेर कमेन्ट गर्नु होला। आबो ल वाटरफल देख्न सक्नुहुन्छ है। आमामामा ल ल ल ल ल है त ल। ओ ल भिडियो बनाउन आएको म चाहिँ। ल यो पानी हो नि त, पानी पानी। आज यति तोकेर भन्ने चाहिँ यो चाहिँ विश्व भाइरल हुन्छ है त, विश्व भाइरल ठाउँ हुनेछ है त, विश्वमा एक मात्र हुनेछ, चाइना भन्दा पनि भाइरल हुने मैले प्रतीक्षा राखेको छु। ल एकदम हावाहुरी मजाले चलिरहेको छ। अब कहाँ जाने भनेर सबैजना चिन्ता लागिरहेको छ। अब आज नै हावाहुरी मजाले चल्यो है, सबैजना यता। ल ल है त
मेरो त।
ल मेरो कमेडियन दोस्त जहाँ गए त पनि कमेडी कमेडी गरिरहने। ल ओ my God, ल ल ल ल बबाल छ है। ल ओ ल ल ल ओ my God. ल पछाडिबाट देख्न सकिने भ्यू यता देख्न सक्नुहुन्छ है त। ल स्वाट्ट लाएर आमा हो यहाँ चाहिँ ओ ल हङकङको साडी उडायो। जुत्ताहरू त कस्तो छान्ने है, एउटा राखिरहेको थिएँ मैले, यो त मेरो आफ्नै हो त्यही पनि। ल ल आजको भ्लग यति नै हुनेछ, किन भन्दाखेरि मैले क्यामेराको लागि माइक पनि ल्याएको थिएन, मौसम पनि खराब भएको कारणले हजुरले जस्तो लाग्यो त्यस्तै भनेर कमेन्ट गर्नु नभुल्नु। हस् त, धन्यवाद।